सभागृहले 6 तारिक हुन गइरहेको यस सर्वदलीय बैठकमा, सर्वपक्षीय बैठकमा उपस्थित हुनुभएका सबै उम्मेदवार एवं प्रतिनिधिज्यूहरूमा हार्दिक हार्दिक नमस्कार। आज हजुर, अब अध्यक्षज्यूको आग्रहले म केही कुरा अगाडि बढाउन गइरहेको छु। अब यो सभागृहको हल अगाडि उपस्थित भएका हामी सबैलाई एकमुष्ट रूपमा सबै उम्मेदवार एवं प्रतिनिधि पत्रकारज्यूहरू, हाम्रो सुरक्षाकर्मीज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हिजो मात्र 21 गते बिहान 7 बजेबाट 5 बजेसम्म मतदान प्रक्रिया भई सबै मतपेटिका शान्ति भयरहित वातावरणमा यस हलमा हामीले भित्र्याइसकेका छौँ। अब हामीले गर्नुपर्ने मतगणना बाँकी छ। यो मतगणना प्रक्रियालाई पनि अत्यन्तै व्यवस्थित, भयरहित र शान्तिपूर्ण अवस्थाबाट हामी सबै मिलेर टुङ्ग्याउन सकियो भने एउटा कामको सार्थकता र परिणाममुखी हुने अपेक्षासहित आजको हाम्रो आसन ग्रहणको लागि हाम्रो तथा गेस्ट साहब हुन्छ, गेस्ट साहबलाई म हार्दिक अनुरोध गर्छु। र आजको यस बैठकलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म है आजको यस बैठकको अध्यक्ष हाम्रो निर्वाचन अधिकृत श्रीमान दिव्यराज घिमिरेज्यूलाई म हार्दिक
बसेर गरौँ है कुरा।
हुन्छ हुन्छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ अहिले हाम्रो उम्मेदवारहरू अनि राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकारज्यूहरू, हाम्रा सुरक्षा निकायका चाहिँ सुरक्षाकर्मीज्यूहरू, हाम्रा कर्मचारी साथीहरू र जो कसैलाई सम्बोधन छुट्यो भए उहाँहरू समेत सबैलाई म यो सर्वदलीय बैठकमा स्वागत गर्न चाहन्छु। हामीले यो फागुनको 21 गते निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीमा हिजो हाम्रो चुनाव एकदम शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यहाँहरूलाई पनि विदितै छ। त्यसमा तपाईँहरू हामी सबैको सहयोगले यसलाई शान्तिपूर्ण रूपमा भएको छ। यसको लागि उपस्थित निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण जनता र सम्बन्धित सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामीले जनताको चाहिँ मत अधिकारलाई चाहिँ हामीले बाकसकोमा हामीले यो मतपेटिकामा चाहिँ ल्याइसकेको अवस्था छ। यसलाई उहाँहरूले दिएको अमूल्य मतलाई हामीले दायाँ बायाँ केही नगरिकन जस्ताको जस्तै त्यो लगाएको छापलाई अङ्कमा गणना गरेर कानुन बमोजिम घोषणा गर्ने कार्यक्रममा हामी लागेका छौँ। यो कार्यक्रमलाई कसरी सहज रूपमा चाहिँ सम्पन्न गरिन्छ, अमूल्य सुझाव र सहयोग प्राप्त हुनेछ भन्ने यो निर्वाचन कार्यालयले, निर्वाचन अधिकृत कार्यालयले अपेक्षा गरेको छ। म यति पनि भन्न चाहन्छु, विरोधको केही कुराहरू आउँछन्, त्यसमा यो कसैको बानी के हुन्छ भने विरोधका लागि विरोध गर्ने बानी हुन्छ। त्यसको लागि विरोधको लागि विरोध गर्ने चाहिँ बानी त्यो कुरा चाहिँ नगरौँ भन्न पहिल्यै म आग्रह गर्न चाहन्छु। म एउटा सानो ठ्यास्स उदाहरण दिइहाल्छु। घरमा श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई जे होस् होइन भन्नुभएछ, ठ्याक्क भनेको मान्नुपर्ने ल, अनि यो दुईवटा अन्डामा चाहिँ एउटा अम्लेट बनाएर लिएर आइज, एउटा चाहिँ बोइल गरेर लिएर आइज भनेर भन्नुभएछ कि। त्यस पछाडि श्रीमतीलाई अब ठिक छ दुइटै ल्याएको छ, श्रीमतीलाई के गरेर दोष लाउने भनेपछि होइन यो बोइल गर्ने चाहिँ तैँले अम्लेट बनाइछस्, अम्लेट बनाउने चाहिँ बोइल बनाइछस् भनेर भनेछ। मैले भन्न खोजेको के भने त्यस्तो कुराहरू चाहिँ नगरौँ मात्रै, त्यति मात्रै भनेर हजुरहरू गर्नुहुन्न यो कुरामा म विश्वस्त ढुक्क छु होइन, गर्नुहुन्न यो कुरामा म विश्वस्त छु, किनभने धराने जनताहरूलाई म पनि छिमेकी नै हो, म राम्रोसँग चिन्छु। योभन्दा अगाडिको चुनाव पनि म निर्वाचन आयोगबाट तपाईँले कसैले थाहा नपाउने गरेर आएर म 15 दिन अनुगमन गरेर पनि गएको पनि थिएँ। संयोगवश अहिले मलाई निर्वाचन आयोगले फेरि निर्वाचन अधिकृत रूपमा पनि खटाएको छ।
त्यस साथसाथमा पनि म गाउँ गाउँ टोल सोलसम्म सबैतिर परिचित छु। त्यो बेलाको स्थितिमा पनि यस्तो छ। अब हामीले यो धेरै लामो कुरा भूमिका नबाँधिकन कसरी चाहिँ पारदर्शी रूपमा चाहिँ मतगणना सम्पन्न गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ आउने समस्याहरूलाई मैले केही बुँदाहरूको रूपमा चाहिँ यहाँ लेखेर तयार बनाएको छु। अब यसमा हजुरहरूले केही थप्नुपर्ने भए यो थपौँ, हटाउनु पर्ने भए यो हटाउँ भनेर होइन त्यो गरौँ भन्ने चाहन्छु। यो एकचोटि हाम्रो बेस सरलाई चाहिँ यो कुरा पढेर सुनाइदिनु भन हार्दिक अनुरोध छु। क्रमशः सक्दै जाउँ, केही थप्नुपर्ने भए त्यहाँ थपौँ, चित्त नबुझ्ने कुराहरू भए त्यहाँ चाहिँ
सर, त्यो हामीलाई एक एक प्रति दिनुभए चाहिँ हामीलाई तपाईँले भन्नुभयो, हामी कहाँ रेकर्ड गरेको हामीलाई त एक एक प्रति दिनुभयो भने
सबैले दिनुभएको भए सहज हुन्थ्यो। सबै दललाई प्रिन्ट गरेर दिउँ न, प्रिन्ट गरेर दिउँ न।
हजुर होइन गर्दा हुन्छ होइन, यसो गरौँ, म उपलब्ध गराइहाल्छु। अब अहिले यहाँ सुन्दै जाऊँ होइन, अनि त्यसपछि फाइनल भएपछि म सबैलाई उपलब्ध गराइदिइहाल्छु। अहिले यो कुरा
आगो भन्दा हुन्छ, उहाँले आकाश भन्दैन, त्यो साउन्ड बुझेर त्यहाँ के टिप्ने?
ठिक छ, त्यसो भए यहाँ दुईवटा गरौँ, बाहिर भएको छैन त।
सल्लाह गरौँ, मलाई लागेको चाहिँ
होइन, अब
अवस्था कस्तो छ?
यहाँ चाहिँ कतिवटा हुन्छ?
होइन, आफ्नै झोलमा हुन्छ,
यस्तो हुन्छ, इको तिनजनाले बोल्दाखेरि त्यो इको
त्यो त आफ्नै झोलमा हुन्छ।
तपाईँहरूलाई म भन्छु, यो बार लाग्नुभन्दा अगाडि यति ठाउँमा हामीले, म यो काठमाडौँको राष्ट्रिय सभागृहमा यति ठाउँमा पाँच ठाउँ गनेको पनि अनुभव छ मसँग, होइन? यति ठाउँमा 5 मिनट गनेको अनुभव छ।
अब पास त अब पासमा त के के हुन्छ
यसको मतलब केही हुनुपर्छ भन्ने होइन।
के गरौँ त यहाँ मत हामी
भएन भने गरिहाल्नु गर्ने, त्यसैको लागि मैले
होइन, आरामले गरौँ न, के छ र।
कतिजना गर्ने हामी कतिजना गरौँ त यहाँ?
है। ल अब तपाईँहरू, म तपाईँहरूलाई
कतिजना गरौँ?
मान्यज्यूले
दुईटा चाहिँ ठिक हुन्छ होला कि?
यता
भन्नुभयो अलि ठिक छ,
होइन होइन, सबैले सल्लाह गर्नु,
होइन, सबैजनाले सपोर्ट पक्ष तरिकाले गरौँ न।
मान्यज्यूले सल्लाह दिनुभएको छ, राम्रो हो। होइन, मान्यज्यूको सल्लाह राम्रो छ, दुईवटा मात्रै
दुईटा गर्दा बरु एउटा यहाँ बाहिर पनि सँगै गर्दा हुन्छ नि, तिनवटा।
हो।
अनि चाहिँ
यो पहिले कुरा हो त, पहिले पासमा त पास।
ल अब
सुरुदेखि नै यहाँ एउटा गरौँ बाहिर।
बाटो कसरी आएको छ भन्ने चाहिँ त्यताबाट हेर्नु, यहाँ
ल अहिले सर्वदलीय बैठक सकिसकेपछि चाहिँ अहिले मतगणनाको स्थल अवलोकन गरिरहेको दृश्य हो यो। निर्वाचन अधिकृतले देखाउँदै हुनुहुन्छ मतगणना गर्ने ठाउँ पनि यहाँनिर। ल यसरी,
बिहान त्यो मात्रै विज्ञान त त्यो तिनवटा
यहाँनिर यसरी मतगणना हुँदैछ भने अहिले अवलोकन गर्दैछ।
त्यहाँ दुईटा, यहाँ एउटा।
यसरी चाहिँ देखाउँदै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ यहाँनिर तिन ठाउँमा चाहिँ मतगणना गरिने रहेछ। यहाँ एउटा भयो, एउटा यहाँ माथि पनि यहाँ एउटा गरिँदैछ।
मिलाएको छौँ हामीले, यहाँ यसरी राखेको छौँ होइन, एक एक कसरी पो राखेको, एक दुई एक एक दुई, एक दुई तिन चार यसरी यति छ। ए एक दुई पाँच, ए एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र यसरी चाहिँ राखेको छ सिरियली। हामीलाई झिक्न पछि सजिलो होस् भनेर क्या, एउटै केन्द्रको सर आयो भने भनेर त्यसरी मिलाएको छ। त्यो छैन। अनि अब त्यहाँ चाहिँ गर्ने ठाउँमा पनि सिसिटिभी क्यामेरा छ होइन, अनि प्रतिनिधिहरू बस्ने ठाउँमा पनि छ, अब यो बाहिरको गर्ने ठाउँमा पनि छ होइन।
सर एकैछिन
ल यसरी सिसी क्यामेरा पनि देखाउँदै हुनुहुन्छ।
गरिरहेको ठाउँमा
ल अब जाउँ हामी तल है।
यहाँ सिसी क्यामेरा खोइ भन्नुभएको क्या, यहाँ चाहिँ खोइ त सिसी क्यामेरा भन्नु कता तल छ कता यता पो भयो त, भित्र बाहिर खोइ भन्ने भित्रको चाहिँ देखियो, यहाँ देखिनु पऱ्यो यहाँबाट।
ल यसरी सिसी क्यामेरा पनि राखिएको छ। अहिले भर्खरै मात्रै पनि देखाउनु भएको छ मतगणना। यसरी सिसी क्यामेरा।
उहाँले प्रश्न गर्नुभएको चाहिँ
ल यो मतगणना गर्दाखेरि चाहिँ यहाँबाट निगरानी गरिनेछ सिसी क्यामेराबाट। यसरी सिसी क्यामेराबाट निगरानी गरिनेछ भने अहिले भर्खरै मात्रै निर्वाचन अधिकृतले चाहिँ जानकारी गराउनु भएको छ भने
यो बारबेर गर्नुभन्दा मैले सिसी क्यामेरा राखेको यो कोठादेखि लिएर त्यो कुना र यो कुना यसरी राखेको छ होइन।
एउटा उ त्यहाँ राखौँ न, एउटा थपौँ ल, एउटा थपौँ न त,
के छ हेरौँ। अब क्यामेरामा उपलब्ध हजुरले गराइदिनु भने त म चारवटा पनि थपिदिन्छु। अब ल जाउँ।
यो त क्यामेरा त हामीले होइन होला।
नगरपालिकाले गर्ने। यहाँ त दुइटा हुनु पऱ्यो अधिकृतज्यू।
त्यहाँ दुईटासम्म चाहिँ अब
पार्टीको
त्यही त दुईटा म्यानेज गर्नु।
पाँचवटा पार्टी त यहाँ अगाडि बसेर हेर्नु त, त्यहाँ पाँचजना बस्छ त डेस्कमा।
ल यसरी अवलोकन गरेर निरीक्षण गरेर चाहिँ बाहिरिँदै हुनुहुन्छ।
2 घन्टा उभिएर त टिप्दैन त यहाँ।
त्यही त मैले अस्ति डेस्क पनि भनेको के हो त है।
यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ यो भित्र मतगणना हुनेछ। हेर्नुहोस्, बकाइदासँगले यहाँनिर छ भने यहाँ एउटा छ, एउटा मैले तल्लोपट्टिको देखाइसकेको छु र शीघ्र यहाँनिर चाहिँ सिसी क्यामेराको निगरानी पनि गरिँदैछ हो। ल यसरी चाहिँ अहिले तपाईँको जति पनि मतपेटिकाहरू छ चाहिँ यो भित्र छ, यो भित्र रहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यो भित्र छ मतपेटिकाहरू राखिएको छ भने अब अहिले अवलोकन सर्वदलीय बैठक बसिसकेपछि अवलोकनपछि अहिले फर्किँदै झरिरहेको अवस्था हो यो। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी झर्दै हुनुहुन्छ उहाँहरू। ल अत्यन्तै सौहार्द वातावरणमा शान्तिपूर्ण रूपमा चाहिँ धरानको मतदान पनि सकिएको थियो भने सर्वदलीय बैठक पनि अत्यन्तै राम्रो तरिकाले सम्पन्न भएको छ र अवलोकन सबै गरिसकेको छ। मतगणना स्थल पनि हो भने साँच्चै पनि एउटा नमुना धरानको रूपमा पनि चिनिएको भने यहाँका जनप्रतिनिधिहरू, यहाँका नेताहरू, पार्टीका नेताहरू लगायतका सबै चाहिँ अत्यन्त बौद्धिक भएकोले गर्दा सबैको सरसल्लाह यहाँनिर मिलिसकेको छ। के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ सबै यहाँनिर अहिले तयार गरिसक्नु भएको छ।